नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपाली काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। यहाँसम्म कि नेपाली काङ्ग्रेस विभाजनको डिलेमा पुगेको भन्ने खालका टिप्पणी पनि भइराखेका छन्। जेनजी आन्दोलनका क्रममा साङ्घातिक हमलामा परेर विदेशमा झन्डै 5 महिना उपचार गरेर स्वदेश फर्किएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाकै संरक्षकत्वमा 3 दिनसम्म इतर समूहले काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गर्यो, जुन राष्ट्रिय भेलामा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएको भन्दै अन्ततः त्यो राष्ट्रिय सम्मेलनका रूपमा परिणत गरिएको थियो। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षको त्यो राष्ट्रिय सम्मेलनले विभिन्न 5वटा बुँदालाई निर्णयका रूपमा पारित गरेको छ। नेपाली काङ्ग्रेसको आगामी 15औं नियमित महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा गर्ने र नेपाली काङ्ग्रेसको आन्तरिक एकता कायम राख्नका लागि पहल गर्ने, अर्को किसिमले भन्ने हो भने डाक्टर शशाङ्क कोइरालालाई महाधिवेशन आयोजक समितिकै नेतृत्व अर्थात् त्यसकै संयोजकका रूपमा अघि बढाउने सङ्केत पनि इतर समूहको राष्ट्रिय सम्मेलनले गरेको छ। नेपाली काङ्ग्रेस यसअघि नै विभाजनको डिलेमा पुगेको टिप्पणी भइराखेको थियो। खास गरी विशेष महाधिवेशनबाट निर्वाचित भएको गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई वैधानिकता दिने वा नदिने भन्ने विषयमा संस्थापन इतर समूहका नेताहरू विभाजित जस्तो पनि देखिएका थिए। खास गरी निवर्तमान सभापति शेरबहादुर देउवा र उनी निकटका नेताहरू मात्र होइन, नेपाली काङ्ग्रेसभित्र 14औं महाधिवेशनपछि इतर समूहका रूपमा अस्तित्वमा रहेका डाक्टर शेखर कोइराला नेतृत्वको अर्को समूह पनि अहिले शेरबहादुर देउवा समूहमै मिसिएको छ। अर्थात् नेपाली काङ्ग्रेसमा संस्थापन इतर समूहमा शेखर कोइराला, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह सँगसँगै निवर्तमान सभापति शेरबहादुर देउवा समेत देखिएका छन्। अर्थात् त्यो समूहमा रहेका कैयौँ नेता कार्यकर्ता इतर समूहमा स्पष्ट देखिएका छन्। इतर समूहले काङ्ग्रेसको एकता कायम राख्नका लागि दबाब दिने उद्देश्य भन्दै राष्ट्रिय भेलाको आयोजना गरेको थियो। जुन बेला राष्ट्रिय भेलाको घोषणा भएको थियो, मितिको घोषणा भएको थियो, त्यस बेलामा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेशमा थिएनन्, अर्थात् उनी विदेशमा उपचारका लागि थिए। साउन 28 गते नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किएका थिए। उनलाई विमानस्थलमा भव्य स्वागत नेता कार्यकर्ताहरूले गरेका थिए र 29 गतेदेखि नै नेपाली काङ्ग्रेसको इतर समूहले राष्ट्रिय भेलाको आयोजना गरेको थियो, जुन भेलाको उद्घाटन निवर्तमान सभापति शेरबहादुर देउवा आफैले गरेका थिए। शेरबहादुर देउवा विदेशमा रहँदा त्यो समूहका प्रदेश स्तरीय भेला भएका थिए। जब उनी स्वदेश फर्किए त्यसपछि राष्ट्रिय भेला र अन्ततः राष्ट्रिय सम्मेलनका रूपमा त्यो परिणत गरिएको थियो। राष्ट्रिय भेलामा नेपाली काङ्ग्रेसका इतर समूहका नेताहरूले खास गरी विचारको मन्थन गर्नुभन्दा बढी नेपाली काङ्ग्रेसका सभापति गगन थापाको आलोचना गरेर समय खर्च गरेका थिए। यद्यपि शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूले भने गगन थापाको त्यति धेरै आलोचना गरेका थिएनन्। बरु नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद निरूपणका लागि फेरि सर्वोच्च अदालत प्रवेश गरेको र सर्वोच्च अदालतले आफ्नो समूह आफूलाई न्याय दिने नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको विश्वास देखिएको थियो। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको इतर समूहले एउटा डिपार्चर सुरु गर्न खोजेको देखिएको छ। नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउनु पर्ने र नेपालको राष्ट्रिय पहिचान हिन्दू राष्ट्र अर्थात् सनातनदेखि मानिआएको धर्म अघि सार्ने प्रतिबद्धता त्यो समूहले गरेको छ। अर्थात् आफैले संविधान निर्माण गर्दा धर्मनिरपेक्ष नेपाल बनाएको नेपाली काङ्ग्रेस अन्ततः उनै शेरबहादुर देउवा अन्ततोगत्वा हिन्दू राष्ट्र नेपाल बनाउनु पर्ने पक्षमा स्पष्ट खुलेका छन्। यसलाई कतिपयले रणनीतिका रूपमा लिएका छन् भने कतिपयले शेरबहादुर देउवाको सुरक्षा कवचका लागि हिन्दू राष्ट्रको प्रयोग गर्न खोजिएको भन्दै आलोचना पनि गरिराखेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा एक मामिलामा ढुक्क देखिन्छन्, त्यो भनेको नेपाली काङ्ग्रेसको आधिकारिकता आफ्नो समूहले पाउने, आफूले पाउने विषय। खास गरी शेरबहादुर देउवा विदेशबाट फर्किने क्रममै विमानस्थलबाट बाहिरिएपछि कार्यकर्ताहरूलाई सामान्य खालको सम्बोधन गर्दा पनि नेपाली काङ्ग्रेसको आधिकारिकता आफ्नो समूहले पाउने, विशेष महाधिवेशन अवैध ढङ्गले चलाइएको र त्यसबाट आएको नेतृत्वलाई सर्वोच्च अदालतले मान्यता नदिने आफू विश्वासमा रहेको बताएका थिए। शेरबहादुर देउवाले यस अघिको प्रसङ्ग पनि जोडेका थिए, जुन बेला शेरबहादुर देउवालाई तत्कालीन राजा ज्ञानेन्द्र शाह नेतृत्वको तत्कालीन सरकारले गठन गरेको शाही आयोगले जेल पुर्याएको थियो, तर अदालतले शेरबहादुर देउवालाई बाहिर निकालिदिएको थियो। त्यसैलाई उनले प्रतीकात्मक रूपमा यसपल्ट पनि व्याख्या गरिराखेका छन् र आधिकारिकता फेरि पनि आफ्नो समूहले पाउने, अदालतले न्याय दिने विषय नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले गरि नै राखेका छन्।
भेलामा उपस्थित सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एयरपोर्टदेखि नै साथीहरूले पार्टी तथा मेरो समर्थनमा उत्साहपूर्ण सहभागिता देखाउनुभयो, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले हिजो पनि बोलिसकेको छु, अस्ति पनि बोलिसकेको छु, पञ्चायतकालदेखि नै न्यायालयले, सर्वोच्च अदालतदेखि सम्पूर्ण न्यायालयले हामीलाई न्याय दिएको हो। न्याय दिएकोमा वास्तवमा लियो भने राजाले थुन्दाखेरि पनि राजाको आयुलाई खारेज गरेको हो। त्यसै पञ्चायतकालमा पनि धेरैपल्ट जेलमा छुटेको हो। म अहिले पनि न्यायालयले मलाई बचाएको छ, जसो कारणले म नेपालमा आइपुगेको छु। अझै मुद्दा हामीले हालेका छौँ अदालतमा कि यो चाहिँ नि हाम्रो, मैले त्यो मानेको थिएन, के आएको मैले मानेको पनि थिएन। त्यो अहिलेको पार्टी अधिवेशनमा मैले मानेको पनि थिएन। त्यो चाहिँ मैले भनेको थिएँ सबै पार्टीको सहमतिले गरौँ विशेष महाधिवेशन। यसरी नगर्नु भन्दा भन्दै जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकालाई धेरै साथीहरूलाई बाहिर राख्यो। त्यसको खिलाफमा हामीले अदालतमा गयौँ। अदालतले भनेको छ यो त अन्याय भयो भनेर। मलाई विश्वास छ अदालतको पूर्ण पाठ आउनु बाँकी छ, अदालतको पूर्ण निर्णय आउनु बाँकी छ। त्योभन्दा अगाडि मैले धेरै कुरा भन्नु छैन, मैले अदालतको विषयमा केही बोल्नु छैन। त्यसै कारण अदालतलाई म हार्दिक पुरा विश्वास गर्दै अदालतको अगाडि भन्छु।
दर्शकहरू, शेरबहादुर देउवा नेपाली राजनीतिमा एकजना रणनीतिकार नेताका रूपमा समेत परिचित छन्। कम बोल्ने, रणनीति धेरै बनाउने र त्यसमा सफलता हासिल गर्ने शेरबहादुर देउवाको एक खालको परिचय नै हो। मुलुकमा जुन बेला जेनजी आन्दोलन भएको थियो त्यस बेलामा शेरबहादुर देउवा र उनको पत्नी डाक्टर आर्जु राणा देउवामाथि साङ्घातिक हमला भएको थियो। त्यो साङ्घातिक हमलालाई पनि शङ्कास्पद रूपमा नेपाली काङ्ग्रेसका कतिपय नेता कार्यकर्ताहरूले व्याख्या गरि नै राखेका छन्। तर यो विषयमा शेरबहादुर देउवा धेरै बोलेका छैनन्। बरु मुलुकमा परिवर्तनका लागि भएको आन्दोलनमा घुसपैठ गरेर आफूमाथि आक्रमण गरिएको विषय उनले त्यस बेलै सार्वजनिक गरेका थिए। साङ्घातिक हमलामा परेपछि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिबाट केही समय अलग रहने घोषणा गर्दै त्यस बेलामा पूर्णबहादुर खड्कालाई शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मा लगाएका थिए। महाधिवेशन आयोजना गर्ने, 15औं महाधिवेशन आयोजना गर्ने र नेतृत्व चयन गर्ने जिम्मेवारीसहित पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा शेरबहादुर देउवाले लगाएका थिए। तर तोकिएको समयमा महाधिवेशन हुन सकेन। बरु झन्डै 60% महाधिवेशन प्रतिनिधिहरू सहभागी भएको भनिएको राष्ट्रिय महाधिवेशन विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको वर्तमान केन्द्रीय कार्य समिति निर्वाचित भएको थियो। त्यसपछि शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतका नेताहरू निर्वाचन आयोगमा आधिकारिकता दावी गर्दै पुगेका थिए। यद्यपि निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई आधिकारिकता दिने निर्णय गरेको थियो। निर्वाचन आयोगको निर्णय विरुद्ध त्यसै बेलामा सर्वोच्च अदालतमा शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतका नेताहरूले रिट समेत दायर गरेका थिए। तर सर्वोच्चले त्यस बेलामा निर्वाचन आयोगको निर्णय सदर गरिदिएको थियो र नेपाली काङ्ग्रेस फेरि यो विषयलाई न्यायिक परीक्षणका लागि अदालतमा पेश गरेको छ। अर्थात् नेपाली काङ्ग्रेसले पुनरावलोकनको निस्सा पाऊँ भन्दै अर्को निवेदन दर्ता गरेको थियो र सर्वोच्चले पुनरावेदन हुने निस्सा प्रदान पनि गरेको छ र अनुमति प्रदान गरेको छ। त्यसपछि अब नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद फेरि शून्यबाटै सुरु हुने र यो सर्वोच्च अदालतको फैसलामा नेपाली काङ्ग्रेसको आगामी भविष्य आधिकारिकताको प्रकरण टुङ्गो लाग्ने अवस्थामा पुगेको छ। शेरबहादुर देउवा ढुक्क देखिन्छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा पनि न्यायिक परीक्षणका लागि आफूहरू तयार रहेको र सर्वोच्च अदालतमा फेरि विशेष महाधिवेशनको प्रक्रिया, विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको औचित्य र त्यति मात्र होइन, कानुनी रूपमा परीक्षण हुनका लागि आफूहरू फेरि तयार रहेको र त्यसको व्याख्या गर्न पाउनु फेरि आफ्नो अवसर रहेको उनीहरूले बताइराखेका छन्। अर्थात् गगन थापा, विश्वप्रकाश शर्माहरूले आफ्नो पक्षमा आधिकारिकता आउने दाबी गरिराखेका छन्। यसरी परस्पर रूपमा विरोधी जस्तै देखिने गरी नेपाली काङ्ग्रेसकै दुई पक्षका नेताहरू एक आपसमा अघि बढिराखेका बेला नेपाली काङ्ग्रेसको अबको अवस्था कस्तो होला भन्ने प्रश्न पनि सँगसँगै सुरु भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आइतबार मात्रै आफूले 3 दिनमा जिन्दगीभरिलाई पुग्ने गाली खाएको टिप्पणी गरेका थिए। अर्थात् नेपाली काङ्ग्रेसको देउवा पक्षका नेताहरूको त्यो सम्मेलनमा नेताहरूले गगन थापाको यति धेरै आलोचना गरेका थिए कि उनले आफ्नो जिन्दगीभरिमै सबैभन्दा धेरै आलोचना र गाली खाएको त्यो 3 दिन रहेको टिप्पणी गरेका थिए र त्यसको जवाफ उनले सोमबार बस्ने केन्द्रीय समिति बैठकमा दिने घोषणा आइतबारै गरेका थिए र त्यसैअनुसार गगन थापाले यी विविध प्रश्नमा जवाफ फर्काएका छन्। शेरबहादुर देउवालाई जवाफ दिएका छन्, शेरबहादुर देउवा नेतृत्वको त्यो समूहलाई जवाफ दिएका छन्। हिन्दू राष्ट्रका पक्षमा उभिने शेरबहादुर देउवा पक्षको नेपाली काङ्ग्रेसका त्यो समूहका नेताहरूको निर्णयबारे उनले प्रश्न उठाएका छन् र कैयौँ विषयमा उनले जवाफ दिएका छन्। नेपाली काङ्ग्रेसको आधिकारिकता, काङ्ग्रेसको आधिकारिक लाइन, वर्तमान संविधानको एउटा महत्त्वपूर्ण हिस्सेदार भएको नेपाली काङ्ग्रेस त्यो संविधान परिपालना गर्नका लागि क्रियाशील रहने र त्यो संविधानलाई जोगाउन पनि नेपाली काङ्ग्रेसको भूमिका हुनुपर्ने विषयमा गगन थापाले मुख खोलेका छन्। अर्थात् नेपाली काङ्ग्रेसका नेताहरू अब फरक फरक ध्रुवमा पुगेको निश्चित जस्तै देखिएको छ। शेरबहादुर देउवालाई गगन थापाले केन्द्रीय समिति बैठक मार्फत सार्वजनिक रूपमा जवाफ फर्काएका छन्। गगन थापाले निकै धेरै विषयमा त्यस्तो जवाफ दिएका छन्, तर उनको जवाफ नेपाली काङ्ग्रेसको आधिकारिकता, सँगसँगै हिन्दू राष्ट्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतको संविधानले जे परिकल्पना गरेको छ, संवैधानिक व्यवस्था जस्तो छ, त्यसका पक्षमा नेपाली काङ्ग्रेस रहने स्पष्ट रूपमा बताइसकेका छन्। नेपालमा राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने पक्षमा सुरुमै देखिएका त्यसबेलाका विद्यार्थी नेता गगन थापा यसपल्ट नेपाली काङ्ग्रेसको पार्टी सभापति छन् र उनले शेरबहादुर देउवा समूहको एउटा धारणा भएको र समग्र नेपाली काङ्ग्रेसको धारणा भने संविधान बादमा विश्वास गर्ने, संविधानमा परिकल्पना गरिएका विषयमा कायम रहने लगायतका विषयमा गगन थापाले कडा खालको जवाफ फर्काएका छन्।
यो बेलामा अहिले कोर्टमा रिभ्यूको लागि साथीहरू जानुभयो, कोर्टले रिभ्यू गर्नुपर्छ भन्यो, त्यसलाई हामीले मान्छौँ, मान्नुपर्छ। तर सँगसँगै त्यही कोर्टले फेरि कोर्टको डिभिजन बेन्चबाट भएको फैसला कि विशेष महाधिवेशनबाट आएको नेपाली कङ्ग्रेसको यो जुन निर्णय छ, यो निर्णय नै वैधानिक हो, आधिकारिक हो भन्ने ठाउँमा एक इन्च पनि तलमाथि भएको छैन है। फेरि यो कुरामा फेरि कहीँ कोही कुनै कुनै कन्फ्युजन नहोस्। त्यस कारणले गर्दाखेरि कोर्टको कुरा कोर्टले गर्ने हो, हाम्रो कुरा हामीले गर्ने, हामी गर्दै जान्छौँ। खालि एउटा दुईवटा कुराहरू यहाँ छलफलमा उठेको हुनाले गर्दा खालि विश्वास कुराहरू राख्छु कि यो पूर्व निरूपण भयो कि भएन भन्ने विषयको सन्दर्भमा बकाइदासँग निर्वाचन आयोगले विशेष महाधिवेशनपछि कानुन अनुसार अद्यावधिक गर्ने क्रमको बेलामा सबै कुराहरू हेरेर यसलाई गर्यो। न्यायिक परीक्षण भयो कि भएन भन्ने विषयको अद्यावधिक गर्ने क्रममा सुनवाई भयो कि भएन भन्ने सन्दर्भमा यो त बकाइदासँग त घगरान छलफल भएको त कोर्टमा त हुनुसम्म छलफल भएर अन्तिममा चाहिँ दुइटै पक्षले कुरा राखिसकेपछि ए अद्यावधिक गर्ने बेलामा छलफल भएको रहेछ भन्ने निष्कर्षमा अदालत पुगेको फैसलामा यो कुरा हामीले सुन्यौँ। प्राकृतिक न्यायको सिद्धान्तको आधारमा भयो कि भएन भन्ने कुरा पनि आयो। हाम्रो तर्फबाट उपसभापति विश्वप्रकाश शर्मा, वरिष्ठ अधिवक्ता मजाले अदालतमा गएर बहस गर्नुभएको म पनि हो।
हाम्रो आफ्नो पक्षको तर्क राख्ने, अर्को पक्षबाट आदरणीय नेता पूर्णबहादुर खड्का, आदरणीय नेता शेखर कोइराला, वरिष्ठ अधिवक्ता माननीय खम्बहादुर खातीले भव्यतासँग राख्नुभएको, दुईटै पक्षको बिचमा राम्रोसँग सुनवाई चलेकै हो। यी सबै कुरा सुनवाईहरू चलिसके आधारमा चाहिँ कोर्ट एउटा फैसलामा पुग्यो। त्यस कारणले गर्दाखेरि आजको दिनमा यति मात्र म भन्न सक्छु कि अब योभन्दा अगाडिको विषय भनेको दलहरूको भित्रको आन्तरिक शक्ति सङ्घर्षको विषय हो। दलभित्रको आन्तरिक शक्ति सङ्घर्षको विषयमा अदालत यसभित्र प्रवेश गर्दैन। अदालतले खालि संविधान अनुसार भएको छ कि छैन, कानुन अनुसार भएको छ कि छैन, त्यसलाई हेर्ने हो, त्यसलाई हेरिसक्यो। त्योभन्दा अरू विषयहरू भनेका दलका आन्तरिक कुराहरू, दलका आन्तरिक कुराहरूका सन्दर्भमा प्रवेश गर्ने कुरा भनेको न्यायिक संयमताको कुरा हुँदैन, न त्यो न्यायिक संयमताको कुरा हुन्छ, जनभावनाको कदर पनि हुँदैन। पार्टी भनेको सार्वजनिक संस्था पनि।
दर्शकहरू, यसरी शेरबहादुर देउवा भर्सेस गगन थापा अर्थात् नेपाली काङ्ग्रेस भर्सेस इतर समूहको अवस्था आउँदा अब नेपाली काङ्ग्रेसको विभाजनलाई कसैले पनि रोक्न सक्ने अवस्था नदेखिएका रूपमा समेत टिप्पणी सुरु भइराखेका छन्। काङ्ग्रेसको अबको भविष्य के होला भन्ने विषयमा आम काङ्ग्रेसी मात्र होइन, अन्य राजनैतिक दल पनि चनाखो भएर हेरिराखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार मात्रै नेपाली काङ्ग्रेस भर्खरै बिउजिएका रूपमा टिप्पणी गरेका थिए। अर्थात् शेरबहादुर देउवा स्वदेश फर्किएपछि नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन आयोजना भएको, त्यो राष्ट्रिय सम्मेलनमा सहभागी हुनका लागि स्वदेश फर्किँदा विमानस्थलमा शेरबहादुर देउवालाई गरिएको स्वागतलाई लिएर उनले टिप्पणी गरेका हुन्। त्यस्तै खालको भेला, त्यस्तै खालको र्याली, त्यस्तै खालको सभा चुनाव ताका काङ्ग्रेसले गर्न सकेको भए काङ्ग्रेसको परिणामै फरक आउने उनले बताएका छन्। अर्थात् नेपाली काङ्ग्रेसभित्र देखिएको यो शक्ति सङ्घर्ष, यो विग्रहको अवस्थाले नेपाली काङ्ग्रेसलाई मात्र असर गरेको छैन, यो विषयले अन्य राजनैतिक दलहरूमाथि समेत दबाव बढाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व छाड्नुपर्ने दबाव नेपाली काङ्ग्रेसभित्रै सुरु भएको यस्तो खालको शक्ति सङ्घर्षले थप बल पुर्याइदिएको छ। नेकपामा पनि परिस्थिति र अवस्था उस्तै छ। अर्थात् पुष्पकमल दाहालको नेतृत्वमाथि नेकपाभित्र पनि प्रश्न उठ्न सुरु गरेको छ। अर्थात् नेपालको सबैभन्दा पुरानो राजनैतिक दलका रूपमा रहेको नेपाली काङ्ग्रेसभित्र जस्तो खालको विवाद देखिएको छ, यसको प्रत्यक्ष र परोक्ष असर अन्य सबै राजनैतिक दलमा पर्ने निश्चित जस्तै पनि देखिएको छ। त्यसैले त यो प्रकरणमा अन्य राजनैतिक दलका नेताहरूले पनि सरोकार राखेका छन्। यो विषयमा राजनैतिक दलका नेताहरूले आफ्नो असन्तुष्टि या सन्तुष्टि वा त्यसमा प्रतिक्रियात्मक देखिएका छन्, जसका कारण यो विषय समग्र नेपाली काङ्ग्रेस मात्र नभएर अन्य राजनैतिक दलका लागि पनि चासोको विषय बनेको देखिएको छ। एक किसिमले भन्यो भने नेपाली काङ्ग्रेसका दुई पक्षका नेताहरू, खास गरी गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस एकातिर त संस्थापन इतर समूहको नेतृत्व निवर्तमान सभापति शेरबहादुर देउवाले गरिराखेकै छन् र त्यो समूह अर्कोतिर। अझै अर्को शब्दमा भन्ने हो भने नेपाली काङ्ग्रेसका दुई पक्षका नेताहरू एक नदीको दुई किनारको अवस्थामा देखिएका छन्, जसका कारण काङ्ग्रेसभित्र दबाव बढ्दो छ। गगन थापामाथि चुनौती थपिएका रूपमा टिप्पणी भएको छ। काङ्ग्रेसलाई एकताबद्ध गरिराख्नु पर्ने मुख्य जिम्मेवारी सभापति गगन थापाको रहेको तर्क नेताहरूले गरिराखेका छन् र काङ्ग्रेसको इतर समूहमा रहेका नेताहरूले समेत आधिकारिकता आफ्नो समूहले पायो भने त्यसपछि नेपाली काङ्ग्रेस झन् बढी बलियो हुने दावी गरिराखेका छन्। नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला आयोजना, इतर समूहको राष्ट्रिय भेलाको आयोजना गर्ने त्यो समूहका संयोजक रहेका बीपी कोइरालाका पुत्र डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा त्यो समिति बनाइएको थियो। त्यो समितिले राष्ट्रिय सम्मेलन सफलतापूर्वक सम्पन्न गरेको छ। कतिपयले बीपीको सुपुत्र पुत्रका रूपमा शशाङ्क कोइरालाले काङ्ग्रेस विभाजनमा भूमिका खेल्न थालेको आरोप पनि यो बीचमा उनीमाथि लगाइराखेका छन्। तर स्वयं डाक्टर शशाङ्क कोइरालाले भने काङ्ग्रेसको एकता अर्थात् शेरबहादुर देउवा र गगन थापालाई एक ठाउँमा ल्याउनका लागि आफू संयोजकको भूमिकामा रहेको र पार्टीलाई एक बनाउने आफ्नो मुख्य उद्देश्य रहेको उनले बताएका छन् र उनले आफ्नो जिम्मेवारी पनि भनेका छन्। जिम्मेवारी यस अर्थमा भनेका छन् कि नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला भएकाले नेपाली काङ्ग्रेसको एकता जोगाउन आफ्नो मुख्य भूमिका हुनुपर्ने मुख्य जिम्मेवारी महसुस गरेकै कारण संयोजक बनेको टिप्पणी उनले गरेका थिए र उनले अझै पनि शेरबहादुर देउवा र गगन थापाका बीचमा सहमतिका लागि प्रयास भइराख्ने, आफूले त्यो प्रयास गरिराख्ने र अन्ततोगत्वा नेपाली काङ्ग्रेसको आन्तरिक एकतालाई मजबुत बनाउनकै लागि राष्ट्रिय भेला आयोजना गरिएको र आफू संयोजक बनेको टिप्पणी उनले गरेका छन्।
तपाईहरुले यत्रो सम्मेलन हेर्नुभयो, सफलताका साथ सम्पन्न गरियो, पार्टी अब एक हुने छाँटकाट त देखिन्छ तर हुन्छ हुँदैन भन्न सकिँदैन, प्रयत्न रहिरहन्छ। साथीहरूले उत्साहजनक उपस्थिति थियो, सन्तुष्टि भएर उनीहरू फर्किँदैछन्। एउटा मेसेज पनि गएको छ कि हामी एकजुट भएपछि नेपाली कङ्ग्रेसको शक्ति बढ्छ भनेर, र यही आधारमा हामी अगाडि बढ्छौँ। शर्त भनेको अब मेरो तेरो गर्नु हुँदैन, होइन, सिनियर मान्छेलाई राख्नु पर्यो, होइन, छुट्याउनु भएन। मैले त के भने सभापति गगन थापाज्यू तपाईँ नै बस्नुहोस्, तर अरू साथीहरूलाई समेट्नुहोस् न, त्यो नमान्ने, के पनि नमान्ने भने त हामीले के गर्न सक्छौँ? होइन, अब हाम्रो त बानी परिसकेको छ, होइन, गाली हुन त बिपी हुँदाखेरि यस्तो गाली गलोच हुँदैन थियो, विवाद हुन्थ्यो, तर एउटा सीमित एउटा उसमा बस्थे, यस्तो किसिमको छरपष्ट हुँदैन थियो। जस्तो कि मलाई सम्झना छ, प्रदीप गिरीज्यू विवाद गर्नुहुन्थ्यो, प्रश्नहरू गर्नुहुन्थ्यो, तर हो त त्यो विमर्श भनौँ न, त्यहाँ यस्तो झगडा लुछाचुँडी हुँदैन थियो।
बौद्धिक विमर्श हुन्थ्यो।
आदर्शहरूको बारेमा बिपीले भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ डिफेन्ड उहाँले गर्नुहुन्थ्यो, त्यसको प्रतिपक्षमा उहाँ हुनुहुन्थ्यो, अनि उहाँहरूको आदान प्रदान हामी सुन्थ्यौँ, धेरै कुरा त्यसबाट सिकियो पनि, होइन। किनभने आधार हेर्नुहोस्, हरेक पक्षको दुईवटा बाटो हुन्छ, एउटा पक्ष हुन्छ, एउटा विपक्ष, यो दुइटैको सम्मिश्रणले गरेर हामी अगाडि बढ्छौँ, हो कि होइन?
हो नि, भाषाको स्तर गिरेको हो अहिले।
अनि धेरै गिरेको छ। त्यो बेलाको कहाँ, त्यो बेलाको कल्पना नै तपाईँहरू गर्न सक्नुहुन्न। एउटा लेभलसम्म मान्छे जान्छन्, त्योभन्दा तल गिरेर हेर्नुहोस्, यो त मनुष्य भन्नु पनि मलाई लाज लाग्छ, यस्तो मान्छेहरू यत्रो तल्लो लेभलमा गिरेर गाली गलोच गर्नु भनेको त यो स्वभाव दिँदैन हामीलाई। किन भने पनि छौँ धेरैचोटि, मैले त भनेको छु, मान्दैन, के गर्नु, बस।
ए मान्दैनन्
मैले प्रयास गर्नेछु गगन कुमार थापा र शेरबहादुरजीको बिचको जुन दूरी छ त्यसलाई घटाउन, दुईजनाको बिचमा संवाद हुन, ताकि अगाडि बढोस्।
भनेको तपाईँ आफै पहल गर्न तयार हो?
म तयार छु, तर अब मैले मात्रै तयार भएर पनि भएन।
त्यसका लागि त सभापति गगन थापालाई भेट्नुपर्ने होला।
मैले त धेरैचोटि भेटिसकेको छु, प्रयत्न पनि गरेको छु, भने पनि छु। उनी मलाई भेट्न आउनुभयो, उहाँको एउटै उद्देश्य थियो कि शशाङ्कलाई हामी आफ्नोतिर तानौँ भनेर। अब म त्यसैले त्यो चाहिँ जाने कुरै आएन। त्यो बुझिसकेपछि भने हेर्नुहोस्, मलाई तानेर हुँदैन, म जाँदै जान्न, मलाई तान्नु छ भने सबैलाई तान्नु पर्यो, त्यो नमान्ने कुरा मिलेन। होइन होइन होइन, हामी बिच लाइनमा छौँ, हामी मिलाएर जान्छौँ, भविष्य हेर्दै जानु होला, मिल्छ। कहिले मिल्छ, कसरी मिल्छ यो चाहिँ भन्न गाह्रो छ, तर मिल्छ। होइन होइन, हृदय सफा गरेर एकदम क्लियरली भन्न सक्नु पर्यो नि, दुइटै पक्षले भन्न सक्नु पर्यो हामीलाई के चाहिन्छ भनेर। चाहिने त त्यही पद हो, अरू के चाहिने हो?
अड्क्या कहाँनिर हो डाक्टर साहब,
त्यही त भनेको पद हो, पद चाहियो, त्यो मिल्न सक्छ, ठिक हो।
पद चाहियो।
पद होइन, पदको नभएको भए यत्रो लडाइँ किन हुन्थ्यो? सभापति हुन शेरबहादुर हुनुहुन्थ्यो, अब उसलाई सभापति बन्नु पर्यो, त्यसैले छुटेर आएको।
दर्शकहरू, नेपाली काङ्ग्रेसभित्रको विवाद यस्तो अवस्थामा पुगेको सम्भवतः पहिलो पटक हो। यसअघि यस्तै विवाद हुँदा नेपाली काङ्ग्रेस विभाजनको अवस्थामा पुगेको थियो र त्यसबेला विभाजनबाट अलग बनेका थिए नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा, जसले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। पछि नेपाली काङ्ग्रेसका दुई समूहका बीचमा पार्टी एकीकरण गरिएको थियो र एकीकरण पछिको पार्टी सभापति बन्न शेरबहादुर देउवा सफल भएका थिए। त्यो पनि एकपल्ट होइन, दुई दुई पटक नेपाली काङ्ग्रेसको समग्र नेतृत्व लिनका लागि शेरबहादुर देउवा सफल देखिएका थिए। पाँचपल्ट प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने लाइनमा थिए, तर त्यसै बेलामा मुलुकमा जेनजी आन्दोलन भयो। त्यसपछि मुलुकको अवस्था, राजनैतिक अवस्था नै फेरियो। अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जसलाई नेपाली काङ्ग्रेसले साथ सहयोग समर्थन गरिराखेको थियो, उनी नेपाली सेनाको सुरक्षामा बस्नुपर्ने अवस्थामा पुगे। बालुवाटारमै आन्दोलनकारीले आगजनी गरे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यसपछि गठन भएको सरकार अर्थात् वर्तमान सरकारले उनी विरुद्ध छानबिनको प्रक्रिया समेत सुरु गर्ने अवस्था बन्यो। त्यसपछि नेपाली काङ्ग्रेसमा विभिन्न राजनैतिक उतार चढाव देखिए। काङ्ग्रेसको आधिकारिकताको विषय बहस चलिराखेको थियो, विवाद भइराखेको थियो। त्यस बेलामा मुलुकमा चुनाव भयो। त्यो चुनावमा सहभागी हुनका लागि नेताहरूले गगन थापाकै हस्ताक्षर सहितको टिकट लिएर उम्मेदवार समेत बनेका थिए। तर तिनै नेता जो उम्मेदवार बनेका छन्, तिनै नेता अहिले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको वैधानिकतामाथि प्रश्न उठाइराखेका छन्। प्रश्न मात्र उठाएका छैनन्, नेपाली काङ्ग्रेसको वैधानिकता आफ्नो समूहले पाउने र यदि नपाउने परिस्थिति बने काङ्ग्रेस विभाजनतर्फ उन्मुख हुने साङ्केतिक टिप्पणी पनि उनीहरूले गरिराखेका छन्। र यही बीचमा शेरबहादुर देउवा पक्ष त्यो समूहका नेताहरूको त्यो राष्ट्रिय सम्मेलनले हिन्दू राष्ट्रको नयाँ एजेन्डा अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारले संविधान संशोधनको विषयमा बहस चलाइराखेको थियो। मधेसका केही जिल्लामा सुरु भएको हिंसात्मक आन्दोलनपछि, खास गरी साम्प्रदायिक हिंसापछि एउटा पक्षले नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउनु पर्ने माग वर्तमान सरकारसँग अघि सारेको छ। त्यस्तो बेलामा नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्ष त्यो समूहले नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउने एजेन्डा सहित आफ्नो एजेन्डा, राजनीतिक एजेन्डा तय गरेपछि यसले नेपाली काङ्ग्रेसभित्र मात्र होइन, नेपालको समग्र राजनीतिक प्रणालीमाथि नै तरङ्ग सिर्जना भएको छ। र यो तरङ्गले कुन कुन राजनीतिक दललाई असर गर्छ, कुन कुन राजनीतिक दललाई कस्तो असर गर्छ त्यो हेर्नु बाँकी छ। तर नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो राजनीतिक दल, त्यसमा पनि शेरबहादुर देउवा जो मुलुकको दुई दुई पटक पार्टीको सभापति बनेका छन्, मुलुकको पाँच पाँच पटक नेतृत्व गरेका छन् प्रधानमन्त्रीका रूपमा, उनै सम्मिलित त्यो समूहले हिन्दू राष्ट्रको एजेन्डा अघि सार्नुलाई अब नेपालको भविष्य, नेपालको बाटो कता होला भन्ने विभिन्न कोणबाट विश्लेषण सुरु भएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।